नमस्कार सम्पूर्ण मित्रहरूलाई नमस्कार। म जस्ताको तस्तै युट्युब च्यानल लिएर तपाईँहरू समक्ष आएको छु।
देखि जनसङ्ख्यामा भए जस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो नाम्ने किरा जस्तो हुन्छ र त्यसबाट मच्छर निस्किने हो र त्यो मच्छरले नै हामीलाई बिहान र बेलुकाको टाइममा चाहिँ धेरै टोक्यो भने चाहिँ हामी चाहिँ डेङ्गु लागेको जस्तो हुन्छ र ज्वरो आउँछ, टाउको दुख्छ र खानु मन लाग्दैन, जिउ अल्छी हुन्छ र शरीरमा प्रोटिनको मात्रा कम भएर चाहिँ प्लेटलेटहरू एकदम कम भएर जान्छ।
मित्रहरू, आज हामी चाहिँ धरान 19मा हाम्रो हिमाली चोकमा हिमाली चोक अगाडि डेङ्गु डिस्पेसल गर्नका लागि हिँडिरहेछौँ। मित्रहरू, डेङ्गुको लार्भा मार्नका लागि आएको छौँ। हामी सबैजना भेला भएको छौँ यहाँनिर सबैजनालाई। सर नमस्कार, भर्खरै आउनुभयो?
त्यही कारणले गर्दाखेरि चाहिँ सकभर झुल लगाएर सुतौँ र सुत्ने बानी गरौँ र बिहान र बेलुकाको समयमा अलिकति टोक्ने धेरै भएको कारणले गर्दाखेरि जोगिनु पर्ने भन्ने हुन्छ। र घर आँगनमा सफा गरौँ, फ्रिजको पछाडि त्यो फ्रिजको पछाडि हुन्छ र फुलको गमला, प्लेट त्यस्तोहरूमा चाहिँ टायरहरूमा चाहिँ अत्याधिक मात्रामा चाहिँ त्यो किरा हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो नष्ट गर्नुपर्ने हुन्छ।
माटो रहेछ, यो फालिहाल्नुपर्छ आज।
यो पानी यो
ओ
होइन, सफा गर्नुलाई नै नि मैले अब त्यो पानी नलगाउनु।
आज घोप्टिहाल्नु त अहिले एकछिन।
ज्वरोमा।
नमस्कार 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 नमस्कार। माकुम दाजु सेवा।
सेवा बहिनी।
हजुर। रमेश दाजु सेवा।
सेवा बहिनी। तपाईँ पनि आउनुभयो, दोकान छोडेर आउनुभयो?
हजुर हजुर हजुर, म जहिले आइरहेको हुन्छु त। यहाँ त छैन होला।
त्यो फाल्नुपर्छ।
ए यो फाल्नु पर्दैन, यो होइन, यस्तो यो त धुलो
पर्दैन? यो माथि माथिको चाहिँ के हो त?
यहाँ धुलो उडेर एकैछिन हेरौँ ल।
हो। किरा चाहिँ अर्कै हुन्छ कि यस्तो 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 नहुँदो रहेछ।
छोपेर राखेको मात्रै हो र।
छैन, यहाँ छैन, यहाँ छैन, छैन छैन,
त्यो धुलो चाहिँ के को हो? डराएर फाल्नु नि यसो अब कि।
त्यही त छैन होला। हजुर, यहाँ चाहिँ डेङ्गुको लार्भा भेटेको हुनाले यहाँ हाम्रो मेयर साहबहरूले यो पानीलाई फ्याँक्दै हुनुहुन्छ। यहाँनिर चाहिँ लार्भाहरू भेटेको हुनाले। आमामा के गनाएको यस्तो हो?
गने
फलेपछि खानु अलिकति हामीलाई त के भने यहाँ भाइलाई चाहिँ यति यो भैँसी पालेको छ सरले चाहिँ कस्तो गन्ध आउँछ, साह्रै गन्ध आउँछ, साह्रै ग्यास।
यो घर चाहिँ मुस्लिमको हो यो घर। अनि यो तल्लो
यही घरको हो कि भैँसी होइन कि
भैँसीले गन्ध आयो रे हाम्रो आन्टीलाई।
यहाँ हो घर?
नाली बनाउनु पर्यो।
ए खोइ राजु ए लु है
यो
यहाँनिर चाहिँ पानी धेरै जमाएर राखेको रहेछ मित्रहरू है।
यहाँ सबैजना यो आउने नै यसमा हो क्या, यो पुर्नु पर्छ यहाँ।
यसरी
पुरेर पनि पानी आइहाल्छ, दबाई चाहिँ हाल्नु पर्छ।
ल हेर्नुहोस् है मित्रहरू, यहाँ यति यो पानी जमेको ठाउँमा तपाईँको यहाँ हेर्नुहोस् है,
यहाँ हेर त, यहाँ यसरी जमिरहेको
लार्भा यति धेरै छ। अनि यो जमेको पानीहरूलाई चाहिँ तपाईँहरूले पुरिदिनु होला है। यहाँ हेर्नुहोस् त, कति धेरै छ है त यो।
हो, यहीँ नै जमिसकेको छ हेर त। अनि त्यहाँ त सधैँ पानी भइरहेको छ नि त।
यस्तो धेरै लार्भा छ यहाँनिर।
यहाँनिर लार्भा यसरी भेटियो, यति सानो यो
यतिको जमेकोमा यति धेरै छ, झन् त्यो पल्लो भागमा कति होला?
गाडीको चक्का हिँडेर खोपिल्टा भएकोमा पानी जमेर आकाशबाट परेको पानी यो यताबाट आएको पानी हो।
बसिराखेको छ, फुल पारेको होला अवश्य होइन?
निस्किन आँटेको होला।
के हो?
हो, यस्तोहरू पोखाइदिइहाल्नुपर्छ कि यो दुई दुई दिनमा यहाँको स्कुलवालालाई भन्नुपर्छ। ए बहिनी, यता आउनु न। यस्तै यो मसिनो टोक्रा टोक्रा पानी जमेको दुई दुई दिनमा फाल्नुपर्छ ल।
यहाँ चाहिँ भेटियो।
तल पनि यति धेरै भेटेको थियौँ हामीले।
पोहोरको जस्तो बिरामी हुनु भएन यसपालि है हामी। यसपालि
अनि डेङ्गुको लार्भाहरू भेटेको हुनाले डेङ्गुको लार्भा भेटेको हुनाले यहाँनिर जमाएको पानीमा चाहिँ डेङ्गुको लार्भाहरू हुने भएकोले पानीहरू सबै यसरी बगाइदिएको छौँ है हामीले।
यो चाहिँ यहाँको जनताहरूले नै सचेत भएर बुझ्नु पर्यो। एक नम्बरमा जनता नै सचेत छैन भने हाम्रो कति
टोपिराख्नु पानी यहाँनिर मच्छरहरू धेरै फैलिएर टोक्यो भने बिमार हुन्छ भनेर ठिकै छ यो।
यहाँ धेरै रहेछ सर, आउनुहोस् न।
ए नानी, सरी सरी, ए नानी,
यहाँ चाहिँ रहेछ यहाँ त झन् कति धेरै रहेछ हेर्नु त। यस्तो जमाएर राखेको बाल्टीमा।
बाल्टी त्यतिकै राखेको त्यसैमा है जम्मा भयो।
बाल्टिनमा यो पानी थापेको होइन, आकाशको पानी त्यस्तोमा हुन्छ कि। ऊ तल कुद्दैछ, देख्नुभयो? ए यहाँ स्थानीयले हेर्नुपर्छ। भान्जीहरू यता आउनु त। यस्तो खालको हुन्छ कि अब यो ऊ तल देख्दै हुनुहुन्छ,
यस्तो गर्दै हिँडिरहेछ नि।
ऊ तल देख्दै हुनुहुन्छ,
ऊ तल कुद्दैछ, ऊ यता पनि आइरहेछ, कुदिरहेछ।
ऊ रहेछ रहेछ
छ, यस्तै कुदिरहेछ, कुदिरहेछ,
आउँदैछ, अहिले माथि आउँदैछ,
धेरै रहेछ नि।
देख्नुभयो?
कस्तो धेरै छ।
त्यो यस्तो टायरमा
यो थाहै नभइकन यसरी त्यहाँ खाली भाँडो राखिरहेको हुन्छ कि, अनि पानी परिरहन्छ नि, आफै अटोमेटिकली
गर्नुपर्छ दुई दुई दिनमा। ल
हाम्रो घर होइन।
होइन, जो भए पनि मेरो पनि होइन।
त्यहाँ लुका घरका घरमा हेर्नु आउने कुरा हुँदैन, आफ्नो घरमा त्यसरी राखिँदैन।
होइन, तपाईँहरूको घरतिर यसरी पानी जमेको छ भने सन्देश शिक्षा हो क्या हामीले दिने भनेको, यहाँ सधैँ आएर भ्याइँदैन।
तपाईँको घरमा यस्तो हुँदा भन्नु खोजेको यो मेरो होइन भन्दा पनि तपाईँकै घरमा पनि हुनसक्छ, जाने अन्जानमा।
अब यसलाई चाहिँ खोइ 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 यसलाई चाहिँ यसरी राख्ने ल।
पोहोर नै म त ड्याङ्गो लागेर काबु भएको, ड्याङ्गो लागेर 2 दिन हस्पिटल बसेको, त्यही भएर काबु भएको म त।
यता हेर्नु ए भान्जी हो, यसलाई यसरी राख्ने। छोडौँ। गोप्टा यो कि के हो, त्यस्ता ड्रमहरूमा चाहिँ हामीले कपडा र प्लास्टिकले छोप्यौँ भने, राम्रोसँग छोप्यौँ भने लामखुट्टे पसेर त्यसले फुल पार्दैन है, अन्डा पार्दैन र लार्भा त्यहाँबाट चाहिँ निस्किँदैन। र लार्भा नभइसकेपछि लामखुट्टे आउने कुरो भएन। त्यो चाहिँ विज्ञानले भनेको कुरा हो है। उपभोक्ता समितिको चाहिँ अफिसदेखि यहाँसम्म बर्मीफल चोक भन्दो रहेछ, शहीद रत्न मार्गसम्म चाहिँ नै आएको छौँ। र बाटोमा हामीले पोहोरको जस्तो यहाँ चाहिँ देखिएन त्यति साह्रो, तर देख्दै देखिएन, भेट्दै भेटिएन भन्ने भएन। ठाउँ ठाउँमा हामीले खोज्यौँ ड्रमहरूमा लामखुट्टेको लार्भा, जसलाई हामीले डेङ्गुको लार्भा पनि भनेर चिन्यौँ। पोहोर है, पोहोर हामीले भोग्यौँ नि, थुप्रो भोग्यौँ। यसले गर्दाखेरि त्यो खालको स्थिति देखियो र पानी जमेको ठाउँहरूलाई चाहिँ सफा गर्ने कामहरू गर्नुपर्छ भन्ने हामीले चाहिँ सन्देश दिइराख्नुपर्छ, दिइराखेका छौँ। टोलमा आफैले होइन, आफ्नै घर वरिपरि सबैले गऱ्यौँ भने त्यो चेतना फैलियो भने लामखुट्टेले टोकेर बिराम जुन किसिमले पोहोर परार हामी भयौँ त्यस्तो किसिमको दिन फेरि आउने छैन। त्यसका लागि चाहिँ हामी यहाँनिर सक्रिय रूपमा उपस्थित हुनुपर्छ, सहभागी बन्नुपर्छ भन्ने अनुरोध। सबैजना धन्यवाद दिन चाहन्छु। सफा सुग्घर स्वच्छ स्वस्थ हराभरा बनाउनु पर्दछ। त्यसका लागि नगर प्रमुखले मात्रै कोसिस गरेर, कार्यपालिकाका सदस्यले मात्रै कोसिस गरेर, नगर प्रहरी र स्वास्थ्य महाशाखा, वातावरण महाशाखाले मात्रै कोसिस गरेर हुँदैन। त्यसका लागि हामी सबैजना जिम्मेवार नागरिकको रूपमा भूमिका हाम्रो।